अब अहिले सोसियल मिडियामा त ल दुर्गा प्रसाईले भनेको हो कि क्या हो, सबै जाग्नु पर्यो, उठ्नु पर्यो। किन कुदेका त तिनीहरू? अहिले यहाँ कमान्डर बस्ने अनि दुर्गा प्रसाईले यो कुरा ल्याउने बित्तिकै किन कुद्नु पर्ने? अब कम्बोडियासँग दुर्गा प्रसाईले भनेको कुरा जोडिनु अनि उनीहरू कम्बोडियातिर दौडिनुको बिचमा त तालमेल आयो नि त। यो दुर्गा प्रसाईलाई चन्दा फिरौतीमा जोड्नु र उनीहरू कम्बोडियाको भ्रमणमा दौडिनुको बिचमा केही पनि फरक छैन। रवि लामिछाने फेरि बाहिरबाट आउँछन्, फेरि आर्जु राणालाई थुन्छन्, अनि म गएँ भने यी जम्मैलाई थुनिदिन्छु, अनि त्यहाँबाट समाधान हुन्छ त भनेको। उनले भनेको केपी ओली सम्बन्धी प्रकरण सत्य रहेछ भने दुर्गा प्रसाई मरे पनि त अमर भए, किन त्यो गर्यो कि दुर्गा प्रसाई बनाइदिइहाल्छन्? दुर्गा प्रसाई हुन त कोही पनि तयार छैन नि त। हिम्मतीको छोराले त समयमा त मुख पनि खोल्नु पर्ने हुन्छ। खोले सुरेन्द्र केसीले मुख, छोराले बाबु मारिसकेको के को हजुरबाको कुरा आयो यहाँ? लरेन्स बिश्नोईको भाइ चाहिँ अमेरिकामा रहेछ, त्यसलाई ठेगाना लाउन खोजेको भारतले, त्यसको नागरिकता चाहिँ नेपाली रहेछ। अब के गर्नुहुन्छ तपाईँ? अब हामी के गरौँ त यसमा? आज चाहिँ चारपट्टा मुड्ने त्यस्तो हुन्छ? तल डेढ अकलै सुरेन्द्र केसी बढ्ता बोल्यो। सरकार लागेपछि त्यस्तो गरिआएको विगतै छ। अब एमाले पनि 7 गते धुमधामसँग जनप्रदर्शन गर्ने भन्थ्यो, त्यसको अध्यक्ष नै कुदेर फेरि कम्बोडिया नै लाग्यो भन्ने छ।
हो हो
अब कम्बोडियासँग यी सब प्रकरण आइराखेका छन्। अब 7 गते चाहिँ आन्दोलन भनिएको छ, त्यसको कमान्डर चाहिँ कम्बोडियातिर कुद्यो भन्छ।
हो।
अब यो त जोडिन पुग्छ नि त। कम्बोडियाको कुरा ल्याएको हुनाले यसलाई म सिद्ध्याउँछु भनेर चाहिँ अरू कुराहरू ल्याएको भन्ने कुरा त नाङ्गै छ। तपाईँ भन्नुहोस् न ल, अहिले रवि लामिछाने भन्नुहुन्छ, हिजो चाहिँ प्रचण्ड र ओलीको बिचमा कस्तो सम्बन्ध थियो भन्नुहोस् त। अरू हेर्नु होला को को पर्छन् भोलि। स्वार्थका लागि एकदम नजिक आउँछ, हजुर म त भन्छ, हजुर जस्तो विद्वान त मैले देखेकै छैन, भरे त उसलाई त 10,000 रुपियाँ माग्नुहुन्छ। तपाईँ गरिबको पछाडि मात्रै किन लाग्नुहुन्छ? जो थुनामा परेको छ, जो चाहिँ घाइते छ, जो अपाङ्ग छ, त्यस्तोलाई पनि लखेट्ने हो र भने। राज्य सम्झिने बित्तिकै हामीलाई डर लागोस् न, हो राज्य छ है त्यहाँ त। म त छक्क परेँ, गलपासो जस्तो भइगयो। फलानु भन्यो भने कुटे खाइहालिन्छ होला, त्यो पनि भन्न मिलेन। कस्तो कुरा हो गाँठे, यस्तो प्रश्न नसोध्नु न मलाई, अलिक सजिलो सजिलो सोधौँ। त्यसो भने त यो we to र मिटुको थ्योरी पनि बर्बाद हुने भयो। अब यसरी सबै नेपालीले अर्को नेपालीलाई डाम्दै हिँड्ने हो भने त हाम्रो त योभन्दा गएको चरित्र त केही नै नहुने हो भने दुनियाँमा। नेपाली समाजको यो चरित्र देखेर म आश्चर्यचकित भएको छु क्या। भारत सरकारले यही विषय जस्तो हरकतको नजिक बनाएर चाहिँ धरपकड गर्न खोज्यो, खोज्दा उसको पासपोर्ट नेपाली भेटियो। भोलि तपाईँसँग पनि केही कुरा बुझ्नुपर्ने भएको हुनाले भनिदियो भने के गर्ने, हनुमान ढोका जानु रुँदै? किन चाहिँ प्रधानमन्त्रीसँग जोडिएपछि मात्रै फेरि बाहिर आयो त? अहिलेसम्म किन उनीहरू रमिता हेरेर बसे त?
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, हामीले विभिन्न विषयमा चर्चा परिचर्चा गर्दाखेरिमा फेरि विषय एकपछि अर्को गरी दुर्गा प्रसाईको यो जुन भिडियो प्रकरण आयो, यो प्रकरण फेक भन्ने कुरा पनि एक किसिमको छ भने यो सँगै दुर्गा प्रसाईमाथि अहिले विभिन्न विषयमा चाहिँ अनुसन्धान भइराखेको छ। उहाँमाथि चाहिँ उद्योगीहरूलाई, ब्याङ्करहरूलाई धम्काएर पैसा असुल गरेको भन्ने विषय आएको छ। भारतीय केही त्यस्ता समूहसँग मिलेर उहाँले नेपालका ब्याङ्कर व्यवसायहरूलाई धम्काउने, पैसा असुल गर्ने कार्यमा पनि उहाँ संलग्न भएको भनेर अनुसन्धान अगाडि बढिराखेको छ। डाक्टर साहब, यो विषयमा यहाँले के भन्नुहुन्छ?
अब यो त हामीलाई जानकारी नभएको विषय पर्यो, यस्तो विषयमा त भन्न गाह्रो हुन्छ, किनभने अब धाक धम्की चन्दा अपहरण फिरौती नै हो भने त अब भोलि हामी पनि त्यस्तोमा पर्ने भयौँ। त्यसकारण योमा चाहिँ तथ्य चाहिन्छ। अब यसरी हेर्ने हो भने त प्रधानमन्त्रीमाथि नै त्यतिका सङ्गीन आरोपहरू लागे होइन। अब यो आरोप प्रत्यारोपमा जाने हो भने त यो अन्त्यहीन लडाइँ हुन्छ। र मैले पहिला पनि भनेको कुरा के हो भने यो शोध प्रतिशोधमा गइयो भने त्यसले चाहिँ सबै प्रक्रियाहरूलाई गलत ठाउँमा पुर्याउँछ।
हजुर।
जस्तो अब रवि लामिछाने केही कुरा छ, त्यो प्रतिशोध हो कि भन्ने छ। हिजो रवि लामिछानेहरूले रात दिन आर्जु राणा भन्थे, त्यो प्रतिशोध हो कि भन्ने भयो। अब खाँड बाहिर छन्, रायमाझी भित्र छन्, यो त मैले लेख्दा सिधै प्रतिशोध भयो। अब यस्तो कुराको पछाडि लाग्यो भने त डुबिँदैन भने।
तर दुर्गा प्रसाईको धेरै कुराहरूमा संलग्नता रहेको, उहाँले चाहिँ नेपालका व्यवसायहरूलाई, ब्याङ्करहरूलाई धम्की दिने, भारतीय त्यस्तो एउटा समूहसँग मिलेर त्यो किसिमको कार्य गरेको, घरबाट चाहिँ ल्यापटप मोबाइलहरू बरामद गरेको कुराहरू पनि आइरहेको छ डाक्टर साहब।
अब त्यो त राज्यले हेर्नुपर्ने भयो। जस्तो अब हिजो त प्रहरीको आइजीसम्म माथि अपहरणको आरोप लागेको होइन। अब त्यो कुरा नउठाउनु भन्छन् साथीहरू, सन्दर्भ आइहाल्छ।
हजुर।
हाम्रो भरतजङको पनि अब उहाँ चाहिँ भ्रष्टाचार विरोधी अभियानको महाअभियन्ता नै हो। अब अहिले उहाँकै नाम सहकारीमा जोडिन आयो, भोलि मेरो नाम कुनै अर्को ठाउँमा जोडिएला। यसरी मान्छेलाई सिद्ध्याउनपट्टि लाग्ने हो भने त कोही पनि त अछुतो नहुने भयो। त्यस कारणले म चाहिँ यस्तो कुरामा म सक्दिनँ। म यो किनभने यो मानसिक तनावको कुरा पनि भयो, चरित्र हत्याको कुरा पनि भयो। अब अहिले समाज कुन ठाउँमा छ भने कोही प्रति पनि कोही विश्वस्त हुन सक्ने स्थिति छैन। चन्द्र भण्डारीको मैले आज एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, एकजना महिलाले नाम लिने बित्तिकै महरा सकिने, अनि यत्रो समूह लागेर अमुक मान्छेमाथि यस्तो भन्दाखेरि उनीहरूले जवाफदेही नहुनु पर्ने भनिदिए।
हजुर। हजुर।
त्यसो भने त यो we to र मिटुको थ्योरी पनि बर्बाद हुने भयो अब।
हजुर।
त्यसकारण यो जुन विश्वासको सङ्कट आइलागेको छ नि, तँलाई चित्त नबुझ्ने बित्तिकै हिजो पुलिस लगाइदिउँला अत भनौँला भन्ने, अनि आज चाहिँ अब मिटु लगाइदिउँला भन्ने एउटा मुद्दा लगाएर हालिदियो भने त सिद्धिगयो। अब त्यही सञ्जीव लामिछाने भन्नेको के हो के होइन भन्ने नै थाहा भएन, पल्साको के हो के होइन भन्ने नै थाहा भएन। अनि यसरी सबै नेपालीले अर्को नेपालीलाई डाम्दै हिँड्ने हो भने त हाम्रो त योभन्दा गएको चरित्र त केही नै नहुने हो भने दुनियाँमा। म चाहिँ एकदम हात उठाउँछु, यस्तोमा सक्दिनँ।
हजुर।
के भएको हो सम्बन्धित पक्षले नै जाँच पडताल गरून्, सबै पारदर्शी, दुधको दुध पानीको पानी गरून्। दोषी कोही छ भने दण्डित हुनु पर्यो, निर्दोष हो भने त्यसलाई डाम्ने काम चाहिँ अब महरा भनौँ न बिचरा।
हजुर।
अब मैले सुनेअनुसार त त्यो रोशनीसँग उनको चाहिँ लामो समयदेखिको फ्रेन्डसिप भन्ने छ, पछि केमा कुरा मिलेन। पल्साको पनि मेरो विचारमा त्यही नै होला, सन्दीप लामिछानेको पनि त्यही नै। चित्त नबुझी त होटल त गइँदैन त, होटल गइयो, होटल गइसकेपछि त्यही घटनाले चाहिँ अर्कै रूप लियो।
हजुर।
त्यसो भने त महिलासँग हामीले पनि हिँड्नु भएन, सँगै बसेर चिया खानु भएन। आजभोलि त भेट्यो कि फोटो भनिहाल्छन्, यो के हो त भन्दैला फेरि अर्काले आएर। अनि यसरी दुनियाँ चल्छ। नेपाली समाजको यो चरित्र देखेर म आश्चर्यचकित भएको छु क्या।
हजुर। डाक्टर साहब, भारतीय गुन्डा नायके लरेन्स बिश्नोईको नाम पनि लिएर अहिले दुर्गा प्रसाईलाई जोडिएको छ। उहाँसँग पनि दुर्गा प्रसाईको साठगाँठ भएको भारतीय गुन्डा नायके लरेन्स बिश्नोईसँग र ब्याङ्कर अनि व्यवसाय गर्नेहरूमध्येका 6 जनाले चाहिँ आफूमाथि त्यो किसिमको धम्की आएको भनेर पनि अहिले अनुसन्धान भइरहेको छ। डाक्टर साहब, त्यस्तो सम्बन्ध होला दुर्गा प्रसाईको?
होइन, अब त्यो त
उनी ती भारतीय गुन्डा नायकसँग पनि सम्बन्ध राखेर नेपालका ब्याङ्कर व्यवसायहरूलाई धम्काएर आफूलाई धम्काएको भनेर व्यवसायहरूले पनि अहिले भन्न आएका छन् प्रहरीमा, र त्यो सम्बन्ध रहेको भन्ने विषय पनि अहिले आइरहेको छ।
अब यो विश्वको कुरा गर्दा योभन्दा एउटा इन्ट्रेस्टिङ कुरा म भन्न चाहन्छु।
हजुर।
यो विश्वै भन्नेको चाहिँ भाइ रहेछ अरे अमेरिकामा।
हजुर।
अहिले के देखियो भने यस्ता खालका सबै मान्छेको बस्ने घर चाहिँ अमेरिका भन्ने देखियो क्या। अब अमेरिकाले चाहिँ यहाँ हामीलाई म जस्तो मान्छेलाई भिसा रोकेको भनेपछि त शङ्कास्पद भनेर त रोकेको होला।
हजुर।
अब तर जुन यो स्वास्नी मार्नेको कुरा हामीले बारम्बार भनिसक्यौँ, अब यो विश्वको भाइ भन्नेको म एउटा कुरा सुनेको म सेयर गर्छु। घटना अनुसार चाहिँ यसको भाइ त्यहाँ रहेछ। भारत सरकारले यही विश्वै जस्तो हरकतको नजिक बनाएर चाहिँ धरपकड गर्न खोज्यो, खोज्दा उसको पासपोर्ट नेपाली भेटियो। त्यो कसरी भयो त भन्दा जनकपुरमा आएर उसले पहिले नागरिकता लिइसकेको रहेछ।
हजुर।
अब हामी यहाँ नागरिकतामा कडी कडाउ गरौँ भन्छौँ, हामीलाई नागरिकताबाट वञ्चित गर्ने राष्ट्रपतिको सम्म सिग्नेचर चाहिँ केरमेट गरेर निवर्तमान राष्ट्रपतिले मुल्तबीमा राखेको नागरिकता सम्बन्धी विधेयक तल विद्या भण्डारीको नाम मेटेर चाहिँ रामचन्द्रको नाम राखेर चाहिँ सही गरेर चाहिँ त्यो विधेयक पारित गरे।
हजुर।
यो हरकतको फाइदा मलाई माधव कुमार नेपालका पालाको एउटा प्रकरण जर्मनीको एउटा साथीले बारम्बार भनिरहेको हुन्छ, चान्चुन 200 अफगानीहरू यहाँबाट नेपाली पासपोर्ट लिएर जर्मनी पुगेका छन् अरे। अब यो सब कुराको पछाडि लाग्यो भने कहाँ पुगिन्छ भन्नु त? त्यसकारण मैले सुरुदेखि जोड दिएको कुरा के भने राज्य जहिले पनि राज्य भन्ने बलियो हुनुपर्छ। राज्य सम्झिने बित्तिकै हामीलाई डर लागोस् न, ओ राज्य छ है त्यहाँ त, त्यो होस् न। तर अब राज्य भन्ने बित्तिकै यहाँ के हुन्छ, मेरो मान्छे को छ आउँदै गर्छ नि त्यो थलोको मेरो मान्छे को छमा मेरो दिमाग गइहाल्छ। जस्तो तपाईँहरू बाइक चढ्नुहुन्छ, बाइक चढ्दाखेरि तपाईँहरूको मनमा के हुन्छ ल भन्नु त, नढाँटी भन्नु त, तपाईँहरूको मनमा बाइक चढ्दा तपाईँहरू कुन मनोविज्ञानबाट बाइक चलाउनुहुन्छ मलाई भनिदिनु त एकचोटि।
हामी त पहिला गन्तव्यमा जाने, सुरक्षित यात्रा गर्ने, ट्राफिकले केही कागजपत्र माग्छ कि भने आफ्नो कागजपत्र सुरक्षित लिएर हिँड्ने, सुरक्षित यात्रा गर्ने भन्ने हिसाबले हिँड्छ डाक्टर साहब हामी त।
त्यही पक्का त्यही हो त। अर्को आयामबाट हेरौँ त, अर्को आयामबाट त्यस्तै हुन्छ त एकचोटि त्यतातिर पनि गम खाएर त, अनि म मेरो जवाफ दिउँला नि। मेरो विचारमा हरेक सवारी चालकहरूको मनमा एउटै कुरा हुन्छ, कसरी ट्राफिक छल्ने, कागजपत्र पनि नबोक्ने, भर्सक क्युमा पनि नबस्ने, जाम पनि छल्ने। अब ट्राफिकको के हुन्छ भन्नुहोस् त, कसरी त्यो सवारी चालकलाई चाहिँ माखे साङ्लामा हालेर झार्ने। अब यो त सभ्य नागरिकको लक्षण त होइन, तर हाम्रो अभ्यास यही छ। अधिकांश मलाई प्रहरीकै कतिपय मित्रहरूको चाहिँ म लाइसेन्स लिन भैरवा जाँदैछु, म लाइसेन्स लिन वीरगञ्ज जाँदैछु भन्छन्। ए बाबा तिमी काठमाडौँको मान्छे भैरवामा चाहिँ लाइसेन्स लिन किन जानु पर्यो? अनि त्यहाँ भाइ एउटा छ मिलाइदिन्छ। अब कतिको त घरैमा चाहिँ लाइसेन्स पुग्छ भन्ने सुन्छु म। डोर पास भन्ने हुन्छ नि, ठुल्ठुला चाहिँ जग्गाका लेनदेन पास इत्यादि डोर पास भन्ने हुन्छ, घरैमा आएर गरिदिन्छ अदालतले। यो हरकत गरेको हुनाले न मान्छेमा एउटा विश्वासको एउटा सङ्कट चाहिँ बढ्दै गयो। त्यसकारण नागरिकता जसलाई दिनुपर्ने हुन्छ उसलाई वञ्चित गर्ने अधिकार कोहीसँग पनि छैन नि त। कोही पनि मान्छे यो देशको नागरिक हो भने उसले नागरिकता नपाउनु पर्ने त केही पनि कारण छैन नि। तर सम्बन्धित मेरो एउटा आदिवासी थियो यहाँ भक्तपुरको, ऊ आएर बस्यो दिल्ली बजारमा।
हजुर।
उसले चाहिँ एउटा कागज के प्रमाणित कि के गर्नुपर्ने भयो वार्डबाट, वडामा गयो, 6जना तपाईँ यहाँको हो भन्ने 6जना साँची लिएर आउनुहोस् भन्छ अरे। अब 6जना मलाई नै 6जना लिएर आइज भन्नु सजिलो हुँदैन, किनभने उसले गएर त्यहाँ किन सही गरिदिन्छ मलाई, किनभने म पनि कस्तो मान्छे हुँ भन्ने कुरामा त्यहाँ शङ्का नै छ। किन सबै मान्छे फ्रड हुन्छन् नेपालीहरू, मैले चिनेसम्म अधिकांश फ्रडै हुन् नेपालीहरू, उनीहरूको पेसै ठग्ने जस्तो लाग्छ मलाई आजभोलि चाहिँ। अब उसले आज गयो हुँदैन, भोलि गयो हुँदैन, हुँदैन। अनि मैले युनिभर्सिटीको थाई प्रोफेसर छ, थाई प्रोफेसर हुनलाई त नागरिकता पनि हुनैपर्छ।
हजुर।
घर बनाएर बसेको छ काठमाडौँमा, जग्गा पास पनि, घर नक्सा पास पनि गरेकै होला, अनि उसलाई 6जना किन चाहियो त? पछि यताउता गरेर मैले त्यो मिलाएँ भन्ने कुरा उसले गर्थ्यो। एकातिर जो बोनाफाइड नागरिक छ उसले यी समस्या सामना गरिरहनु परेको छ। मैले अनेकचोटि भने, नेपाल मात्रै यस्तो देश हो जहाँ नागरिकता पाउन सबैभन्दा सुगम हुन्छ। यदि कसैले त्यस्तो नागरिकता नपाएको भए म भए ठाउँमा हुनु भन्दै मैले एउटा स्पिचमा, रेडियोको अन्तर्वार्तामा बिहानै एउटा मान्छे आइपुग्यो। किन हो बाबु भने, सरले हिजो यसो भन्नुभएको थियो, मेरो घरमा चाहिँ एकजना आमा हुनुहुन्छ धादिङको, उहाँको उमेर चाहिँ 65 वर्ष भयो, उहाँको मैले नागरिकता लिन सकिनँ, भनिदिनु पर्यो सर भन्यो। म त छक्क परेँ, गलपासो जस्तो भइगयो। ल ठिक छ, 5 दिन पछाडि फोन गर्नुहोस्, तपाईँको म के प्रक्रिया छ बुझेर भन्छु भनेपछि यहाँ होटल हार्दिकमा एकचोटि आएर थिएँ, बाई the way Rajendra पाण्डेसँग भेट भयो, त्यही क्षेत्रको। राजेन्द्रजी तपाईँसँग एउटा कुरा थियो मेरो भनेर भने, फोन नम्बर लिएँ, एकचोटि फोन गरेँ। मैले यो समस्या राखेपछि दोस्रोचोटिदेखि त उहाँले फोनै उठाउन छोड्नुभयो, यहाँबाट नहुँदो रहेछ भन्ने लाग्यो। त्यसपछि यो अधिकार चाहिँ काठमाडौँ नगरपालिकाको डिपुटी मेयरसँग स्पेसिफिक यो अधिकार हुन्छ भनेर एउटाले भन्यो। एकजना के खड्गी भन्ने यहाँको डिपुटी मेयर थिइन्, अहिले त मिनिस्टर छिन् उनी। खसी काट्ने चोकमा चाहिँ अचानक उहाँसँग मेरो भेट भयो। अनि मैले भने यो नागरिकता सम्बन्धी कुरा त एकदमै जटिल भन्छन् नि मेयर साहब, के गाह्रो छ, यस्तो मिल्दैन, तपाईँहरूले सिफारिस गर्न हुँदैन, यो मिल्दैन, यो त डाक्टर साहब यो त कुरै नगरौँ।
त्यसपछि मलाई के लाग्यो भने नेपालमा नागरिकता पाउन त धेरै नै गाह्रो छ कि क्या हो।
हजुर।
गर्दै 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 पछि यो चाहिँ विधेयकको कुरा भयो। अहिले चाहिँ म हल्ला सुन्दिनँ। आज पनि म यताबाट बाटामा आउँदै थिएँ, म चाहिँ एउटा जनकपुरको मान्छे हुँ नै भन्यो, जनकपुर भन्यो कि वीरगन्जको हुँ भन्यो। उसले के भन्ने, वंशजलाई धेरै गाह्रो भयो त्यहाँ, बाहिरियाहरूको अतिक्रमणले गर्दाखेरि हामीलाई असजिलो भयो, वंशज नागरिकको अधिकारको बारेमा बोलिदिनु पर्यो। लन्डनमा पनि प्रेम घामगर भन्ने मेरो एकजना मित्र थियो, उनी पनि वंशज नागरिकता भन्छन्, तराईका यी साथी पनि वंशज नागरिकता भन्छन्। त्यसो भने हामीले त सुरुदेखि नागरिकता त कडी कडी कडाउ गर भन्दै अझ मैले त के भन्ने गरेको भने त्यसो भने चाहिँ ग्रिन कार्डको सिस्टम हुन्छ कि पिआरको सिस्टम हुन्छ कि रासन कार्डको सिस्टम हुन्छ कि वैकल्पिक व्यवस्था गरौँ, नागरिकतालाई चाहिँ बलियो बनाउन त भन्ने तर्कहरू पनि हामी गर्दैथ्यौँ। अब त्यो तर्क अहिले आउटडेटेड भइसक्यो। त्यो गर्ने बित्तिकै यो चाहिँ मधेस विरोधी रहेछ, यो एन्टी इन्डियन रहेछ भनिदिइहाल्छन् कोही। अब यो भनेर हिँड्ने हाम्रा बालकृष्ण नेउपाने थिए। अब उनले त 30 वर्षदेखि यो आवाज उठाए नि त, यी लगायतका राष्ट्रियतासँग जोडिएका आवाजहरू उठाए र क्षेत्र नम्बर 1 मा हाम्रै क्षेत्र पर्यो, त्यहाँ उनी चुनावमा प्रतिस्पर्धा गर्न पनि आए, त्यहाँका 700 मान्छेले पनि उनलाई मतदान गरेनन्।
हजुर।
भनेपछि त बालकृष्ण नेउपानेले उठाएको एजेन्डा त नेपाली जनतालाई त मन परेको रहेनछ भन्ने भयो यहाँबाट त।
हजुर।
त्यसपछि नागरिकताको मुद्दा पनि असान्दर्भिक भयो। खालि मैले आज यो कुरा किन उठाएको भनेदेखि यो जुन बिश्नोई कि के अरे तपाईँले अघि भनेको
हो, लरेन्स।
लरेन्स बिश्नोई, लरेन्स बिश्नोईको भाइ चाहिँ अमेरिकामा रहेछ, त्यसलाई ठेगाना लाउन खोजेको भारतले, त्यसको नागरिकता चाहिँ नेपाली रहेछ। अब के गर्नुहुन्छ तपाईँ?
हजुर।
भनेपछि हाम्रो मुलुक त यस्तै खालका कौवारहरूलाई नागरिकता दिने होइन। अब यो विभिन्न किसिमका मान्छे भनौँ न, अब फलानु भन्यो भने कुटे खाइहालिन्छ होला, त्यो पनि भन्न मिलेन। विभिन्न किसिमका मानिसहरूलाई मन्त्री बनाउने, सांसद बनाउने, राजदूत बनाउने एउटा कौवार मुलुक जस्तो भयो क्या हाम्रो।
हजुर।
अब त्यसमा एउटा पछिल्लो श्रृङ्खला यो दुर्गा प्रसाईको प्रकरण आइराखेको छ। अब हामी यसमा चाहिँ मुखर भएर बोल्न पनि असमर्थ हुन्छौँ, किनभने अब कसको के हो त केही पनि भन्न सकिँदैन नि यहाँ त।
त्यो त साहब सम्बन्ध भएको अहिले व्यवसायहरूलाई धम्कीको फोन पनि आइरहेको छ भनेर स्वयं सिआइबीमा समेत उजुरी परेको छ भनेर प्रहरीले भनिराखेको छ। व्यवसायहरूलाई धम्काएको लरेन्स बिश्नोईको नामबाट त्यहाँबाट फोन आएर अहिले व्यवसायहरूले चाहिँ हामीमाथि धम्कीपूर्ण फोन आइरहेको भनेर प्रहरीले बताइरहेका छन्।
अब
प्रहरीले पनि सोही कुरा जनाइरहेको छ।
होइन, अब प्रहरी त उही हाम्रो दिनेश त्रिपाठीले भनेको तपाईँले सुन्नु भएन, तपाईँलाई अलिकति लाज लाग्दैन प्रहरी महानिरीक्षकज्यू? तपाईँले चाहिँ हिजो रवि लामिछाने निर्दोष भनेर रिपोर्ट दिनुभयो, आज तपाईँ नै फेरि कसरी चाहिँ रवि लामिछानेलाई गिरफ्तार गर्दै हुनुहुन्छ भने हो कि नि त दिनेश त्रिपाठीले। अब हामी के गरौँ त यसमा? कसलाई विश्वास गरौँ त हामी? प्रहरीको आइजीलाई विश्वास गरौँ, देशको मन्त्रीलाई विश्वास गरौँ, प्रधानमन्त्रीलाई विश्वास गरौँ? अब प्रधानमन्त्रीमाथि त्यस्ता सङ्गीन आरोपहरू छन्, अब कसरी हामी दुर्गा प्रसाईतिर फर्क्यौँ त फेरि? कि दुर्गा प्रसाईले
होइन, कतिपय ब्याङ्कर र मारवाडी समुदायका मानिसहरूलाई फोन गरेर उनीहरूले प्रसाईसँग माफी माग्नु भन्ने गरेको प्रहरीसँग उपलब्ध अडियोमा सुनिन्छ भन्ने कुरा आएको छ सिआइबीमा।
अब त्यस्तो कुरामा त हामी बेकारमा जोडिन्छौँ, त्यस्तो कुरामा मैले त जाँदै नजानु सबभन्दा कल्याण हुन्छ।
हजुर।
भोलि तपाईँसँग पनि केही कुरा बुझ्नुपर्ने भएको हुनाले भनिदियो भने के गर्ने? हनुमान ढोका जानु रुँदै त्यहाँ एकछिन बस्नुहोस् भनिदिन्छ एउटाले त्यहाँ। यो बेकारको कुरा हो क्या यो।
हजुर।
यति हो, नेपालमा कसैले कसैलाई विश्वास गर्न सक्ने स्थिति चाहिँ रहेन। जस्तो यही कुरा तपाईँले प्रहरीको कुरा गर्नुभयो, यही कुरा किन चाहिँ प्रधानमन्त्रीसँग जोडिएपछि मात्रै फेरि बाहिर आयो त? अहिलेसम्म किन उनीहरू रमिता हेरेर बसे त?
त्यही त, यत्रो समयसम्म दुर्गा प्रसाईको विषयमा यो विषय नै आएको थिएन। जब अहिले उहाँमाथि जुन कम्बोडियामा एमाले अध्यक्ष र त्यहाँका एमालेका नेताहरूको लगानी छ भन्ने विषय आइसकेपछि एकपछि अर्को गरी उहाँको विषय आइरहेको छ।
भनेपछि त अब त्यो रवि लामिछानेको कुरा पनि त्यही थियो। रवि लामिछानेसँग चाहिँ दोहोरो पासपोर्ट भन्ने छ, नक्कली नागरिकता भन्ने छ, राजद्रोही हुनको लागि त्यही इनफ छ नि त। तर उनीहरूले मन्त्री बनाइदिए, चितवनको जनताले निर्वाचित गरेर पठाइदिए। बहुविवाह अरूलाई मुद्दा लाग्छ, बहुविवाह लागेपछि कुनै उपाय हुँदैन क्या। तर उहाँ चारवटा स्वास्नी भन्ने कुरा छ त। हिजो त्यस्तै हुँदाहुँदै त्यो सबै कुरा चाहिँ अनदेखा गर्ने, अनि आएर आज चाहिँ चारपट्टा मोड्ने, त्यस्तो हुन्छ? सिधै प्रतिशोध भइगयो नि।
त्यसकारण हामी यस्तो कुरामा ए सुरेन्द्र केसीले यस्तो भन्यो भनिहाल्छन् फेरि, ए कतिपय ऊ तल डेढ अक्कलै सुरेन्द्र केसी बढ्ता बोल्यो, कोही किन कम बोल्नुहुन्छ, कोही किन अन्तर्वार्ता दिनुहुन्छ, कोही किन अन्तर्वार्ता दिनुहुन्न, अब यसको के छिन फान्नुहुन्छ त?
दुर्गा प्रसाईका समर्थकहरू पनि पक्राउ परेका छन्। 9 जना माथि त मुद्दा चलाउने निर्णय भएको छ डाक्टर साहब। अहिले त उहाँका ती समर्थकहरू, त्यहाँ घरमा बसेका मान्छेहरू, मोबाइल, ल्यापटप सबै कुराहरूमा अनुसन्धान भइरहेको छ दुर्गा प्रसाई।
त्यो त मैले देख्दाखेरि आपत्तिजनक छ, किनभने उहाँहरूलाई यस्तो गर्न सुहाउँदा पनि सुहाउँदैन, किनभने सरकार लागेपछि त्यस्तो गरिआएको विगतै छ। कति चाहिँ त्यहाँ रोजगारीमा जोडिएका होलान्, कति चाहिँ त्यहाँ कामदारहरू होलान्, त्यो आधारमा धरपकड हुनु, अब थुनछेक हुनु मैले देख्दा आपत्तिजनक हो।
हजुर।
बाँकी कुरा चाहिँ दुर्गा प्रसाईले आफै नै सामना गर्नुपर्छ यो, किनभने हामीले तपाईँ अलि संयमित हुनुहोस्, तपाईँको शैली उपयुक्त छैन भनेर अनेकचोटि भन्यौँ। मेरो पनि फोनमा कुरा भइरहन्थ्यो। अब यही कुरा हामी भन्थ्यौँ, तपाईँ संयमित हुनु जरुरी हुन्छ। जस्तो 7 गतेकै आन्दोलन मैले स्थगन गरिदिनु भनिदिएको थिएँ, हुन्छ भन्नुभएको थियो उहाँले।
हो।
अब 7 गते आउन अझ बाँकी छ, भोलि हो, उहाँ 4 गते पक्राउ पर्नुभयो। अब किन पक्राउ पर्नुभयो भन्दा कम्बोडिया आयो। अब एमाले पनि 7 गते धुमधामसँग जनप्रदर्शन गर्ने भन्थ्यो, त्यसको अध्यक्ष नै कुदेर फेरि कम्बोडिया नै लाग्यो भन्ने छ।
हो हो, त्यो कुरा म आउँदैछु डाक्टर साहब। त्यो त निराशा चिन्ह उत्साह जगाउने भन्दै नेकपा एमाले मङ्सिर 7 गते काठमाडौँमा जागरण सभा कमान्डर तथा एमाले स्थायी कमिटी सदस्य राजन भट्टराई, जसलाई कमान्डर बनाइएको छ, उहाँ कम्बोडिया जानुभएको छ 7 गतेको।
अब अचम्म भयो, अब यही कुरा हुन्छ। अब चाहिँ अब कम्बोडियासँग यी सब प्रकरण आइराखेका छन्। अब 7 गते चाहिँ आन्दोलन भनिएको छ, त्यसको कमान्डर चाहिँ कम्बोडियातिर कुद्यो भन्छ।
हो।
अब यो त जोडिन पुग्छ नि त। अब यसमा एमाले नै प्रश्न पार्नु पर्यो किन यस्तो भइरहेछ भनेर। अब दुर्गा
सभामुख पनि सभामुख देवराज घिमिरे पनि कम्बोडियाको सोही कार्यक्रममा सहभागी हुने कार्यक्रम छ भन्ने कुरा छ।
त सोही कार्यक्रम भनेपछि त त्यहाँ कार्यक्रम होला, अब कार्यक्रम त जान त पाइयो।
स्याल कराउने बाख्रा हराउने भयो भने डाक्टर साहब त्यस्तै देखियो। अब किन दुर्गा प्रसाईले कम्बोडियामा एमाले लगायत प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ भन्ने विषय निकाल्नुभयो, खै यो फेक भन्ने कुरा आइराखेको छ। तर उहाँहरू फेरि यो कम्बोडिया जाने निर्णय एमालेबाट अथवा एमालेका स्थायी कमिटी सदस्य, स्थायी कमिटी सदस्य तथा मङ्सिर 7 गतेका आन्दोलनका कमान्डर राजन भट्टराई लगायत सभामुख देवराज घिमिरे कम्बोडिया जाने कार्यक्रम भयो, यसलाई कसरी बुझ्ने?
अब त्यही त भनेको, अब त्यसको त तथ्य बाहिर आउनु पर्यो नि त। जस्तो तपाईँले नै एउटा शब्द भन्नुभयो कार्यक्रममा सहभागी हुन, अब सभामुखको मानिलिउँ त्यहाँ एउटा चाहिँ सम्मेलन रहेछ अथवा कुनै एउटा कार्यक्रम रहेछ र त्यो प्री प्रोग्राम हो, अब यो चाहिँ संयोग मात्रै परेको रहेछ भने त अब अहिले सोसियल मिडियामा त ल दुर्गा प्रसाईले भनेको हो कि क्या हो, सबै जाग्नु पर्यो, उठ्नु पर्यो, किन कुदेका त तिनीहरू अहिले यहाँ कमान्डर बस्ने अनि दुर्गा प्रसाईले यो कुरा ल्याउने बित्तिकै किन कुद्नु पर्ने भनेर अहिलेकाले। अब यसमा उनीहरूले बुद्धि हिजै पुर्याउनु पर्ने हो। यदि यो मान्छेलाई कम्बोडिया जानु थियो भने त्यसको कमान्डर त अर्कै राखिदिएको भए हुन्थ्यो। अब अहिले त कोइन्सिडेन्ट, त्यो चाहिँ संयोग मात्रै पनि हुनसक्छ, त्यो दुर्गाले भनेकै सन्दर्भमा पनि घटेको हुनसक्छ र दुर्गा प्रसाईलाई चन्दा फिरौती अपहरण के के जाति भन्ने कुरा
हो, किर्ते कागज लगायतका विषयमा उहाँमाथि अनुसन्धान भइरहेको, साइबर अपराध सम्बन्धी मुद्दा।
किर्ती कागज त अर्को भयो, त्यो त खुल्लम खुल्ला उहाँले भनेको छ, त्यसको जवाफदेहिता उहाँले लिनुपर्छ, सिद्धियो। तर यहाँ त फिरौती बिश्नोई मारवाडी भन्ने कुरा आयो नि त।
हो हो, आफन्तहरू पनि संलग्न भएको भन्ने कुरासम्म आइरहेको छ।
त्यस कारण यो त के भयो भने यो घटना घट्नु र ती प्रश्न उठ्नु सँगसँगै भयो नि त। जस्तो त्यो सन्दर्भमा मैले भनेको अब कम्बोडियासँग दुर्गा प्रसाईले भनेको कुरा जोडिनु अनि उनीहरू कम्बोडियातिर दौडिनुको बिचमा त तालमेल आयो नि त। मैले भन्न खोजेको कुरा चाहिँ यो दुर्गा प्रसाईलाई चन्दा फिरौतीमा जोड्नु र उनीहरू कम्बोडियाको भ्रमणमा दौडिनुको बिचमा केही पनि फरक छैन।
हजुर।
यदि उनीहरू त्यहाँ गलत कामले जान लागेका हुन् भने दुर्गा प्रसाईले पनि गलत काम गरेको भन्ने अर्थ आउने भयो, होइन र यो संयोग हो भने त दुर्गा प्रसाईमाथि पनि जस्तो किसिमको कारबाहीको उनीहरूले कुरा गरेका छन् त्यसलाई जोड्न उनीहरूले खोजेको भन्ने देखिन्छ।
यदि त्यस्तो थिएन भने त हिजै पो गर्नुपर्छ त यो कुरा।
हजुर
अनि जब तपाईँलाई मैले एउटा कुरा भने अनि त्यसो भने त पनि त उस्तो नि भनेर जोरी खोजेर आफ्नो औचित्य सिद्ध हुँदैन नि। तपाईँको निष्पक्षता तपाईँले पुष्टि गर्नुपर्छ, मेरो निर्दोषिता मैले नै पुष्टि गर्नुपर्ने हुन्छ।
हजुर।
म चाहिँ हिजो अघिदेखि कहाँ जोड लगाइरहेको छु भनेदेखि प्रतिशोधमा गइयो भने काहीँ पनि पुगिँदैन। मानिलिउँ यहाँ एक किसिमको राजनीतिक परिस्थिति उत्पन्न भयो, जस्तो हिजै हामीले देख्यौँ नि त, थपकन चाहिँ रवि लामिछाने गृहमन्त्री भए, उनले थालिहाले नि त, बाह्र भाइ भन्न थाले, कैलाश सिरोहीलाई थुने, विनोद चौधरीलाई लतारे, अरुण चौधरीलाई थुने, कृष्णबहादुर महरालाई थुने नि त। त्यसो भने अब अहिले रवि लामिछाने त्यहाँबाट खुस्किएपछि फेरि उनीहरू रवि लामिछानेलाई थुन्नतिर लागे। अब अहिले मैले के भन्दैछु, रवि लामिछाने फेरि बाहिरबाट आउँछन्, फेरि आर्जु राणालाई थुन्छन्, अनि म गएँ भने यी जम्मैलाई थुनिदिन्छु, अनि त्यहाँबाट समाधान हुन्छ त भनेको। मैले जम्मैलाई थुनिदिन्छु भने होइन अहिले, त्यसो भने तँलाई अहिले नै किन नथुन्ने भनेर त्यस्तो पाइन्छ त मैले भनेको।
हो।
योमा गयौँ क्या हामीहरू, उसले उसलाई सक्ने, उसले यो त मध्ययुगदेखि नै मल्लकालदेखि नै यही गरिरहेछ हाम्रा भारदारहरूले, उसले उसलाई थुन्ने मारिदिने, चौतारा लक्ष्मीनारायणलाई एउटाले मारिदिने, चिकुटीलाई अर्काले मारिदिने, अनि त्यसपछि मार्दै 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 कोत पर्वमा आउँदाखेरि त सबैलाई एकै च्यान गराइदिने। त्यो प्रवृत्ति नेपालको राजनीतिमा अहिले पनि हाबी भयो क्या। फलस्वरूप अब रवि लामिछाने पनि भन्थे, अरूले पनि भने, मार्ने मर्ने कुरा आयो नि त। मैले यहीँबाट ग्यारेन्टी गरिदिएँ, रवि लामिछानेलाई मर्ने मार्ने तहमा लानु पर्दैन, उनको ज्यानमाथि कहिले केही पनि हुँदैन, यहीँबाट म ग्यारेन्टी गरिदिन्छु। त्यति त विश्वास गर्नु पऱ्यो नि आफ्नो राज्यको। तर हामीले त्यो हदमा राज्यको चाहिँ प्रतिरक्षा गर्न खोजेका छौँ भने राज्य पनि त भरलाग्दो विश्वसनीय हुनु पर्यो।
डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको विषयमा छानबिन गर्न माग गरेको छ। हिजो बसेको केन्द्रीय समितिको बैठकले एमाले अध्यक्ष समेत रहेका ओलीसँग जोडिएको विवादास्पद विषयमा केही व्यक्तिसँग पक्राउ गरिएको भन्दै सत्य तथ्य छानबिन गरी वास्तविकता प्रकाशमा ल्याउन सरकारसँग माग गरेको छ।
अब सत्य तथ्य छानबिन भन्ने बित्तिकै त थुनछेककै कुरा आयो। मानिलिउँ केपी ओलीलाई थुनछेक गरियो भने त फेरि त्यसै त ऊ जनप्रदर्शन गर्ने 1 लाख मान्छे उतार्ने भन्छ, भोलि त देशै ठप्प हुन्छ होला नि त। मैले रासोपाको हकमा मात्रै भनेको है, त्यस कारण
हो, मङ्सिर 8 गते दोस्रो चरणको आन्दोलन गर्ने भन्नुभएको छ उहाँहरूले।
अनि त्यो त स्थगन गर्ने भन्ने छ। अब उनीहरूको तीभित्र द्वन्द्व भयो, त्यो स्थगन हुन्छ, उपाय छैन क्या त्यो, त्यहाँबाट हुँदै हुँदै। मैले भन्न खोजेको चाहिँ छानबिन गर्नुपर्छ भन्ने माग त रासोपा पनि गर्दो रहेछ नि त। त्यसो भने रवि लामिछानेमाथि किन छानबिन नगर्ने त? मैले त्यसलाई मात्रै भन्न खोजेको।
हजुर
छानबिन त अपेक्षित रहेछ नि त, प्रश्न उठेपछि छानबिन त अपेक्षित रहेछ नि त। मैले चाहिँ समभावमा उभिएर के भनेको भने यो छानबिनको कुरालाई प्रतिशोधको विषय नबनाऊ। जस्तो अहिले शम्भु थापाले नै के भनिरहेछन् भनेदेखि लयर रहेछन् नि त दुर्गा प्रसाईका।
हजुर।
अब अभिव्यक्तिको स्वतन्त्रता व्यवस्थाले ग्यारेन्टी गर्छ, संवैधानिक अधिकार प्रयोग गरेको मान्छेलाई थुनछेक गर्नु उचित हुँदैन। प्लस दुर्गा प्रसाईको चाहिँ अहिले नै भागी हराइजाने स्थिति नरहेको हुनाले थुनछेक गरिनु आवश्यक छैन भने यही कुरा चाहिँ रवि लामिछानेको हकमा पनि भने। त्यसो भने यही कुरा टोपबहादुरको हकमा लाग्छ कि लाग्दैन त? महराको हकमा लाग्यो, अरुण चौधरीको हकमा त 24 घन्टामै लागि नै गयो होइन, महराको पनि 24 घन्टाको कुरा थियो। त यसबाट के देखियो भने राजनीतिमा प्रतिशोध हाबी भयो, त्यो चाहिँ एकदम खतरनाक हुन्छ। किन प्रतिशोध भन्ने जसलाई पनि लान सकियो नि त, लतार्दै लान सकियो।
दुर्गा प्रसाईलाई पनि त्यस्तै भएको डाक्टर साहब, उहाँमाथि 5 दिनको म्याद थपिएको छ, 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ काठमाडौँ जिल्ला अदालतले।
अब दुर्गा प्रसाईमाथि चाहिँ जुन उनले भने त्योमा धरपकड मैले लेख्दा अवाञ्छित हो। त्यसपछि जे त्यसका बाई प्रोडक्ट उहाँले गरेको भनेर आए त्यो प्रतिशोधपूर्ण जस्तो मलाई लाग्यो।
हजुर।
यता दुर्गा प्रसाई आफैको हकमा चाहिँ मेरो भनाइ के भने उहाँलाई यस्तो किसिमले आइरहन आवश्यक थिएन नि त। उहाँले जस्तो शैलीबाट आउनुभयो त्यसले उहाँलाई यहाँ पुर्याउने पक्का थियो क्या। अब रवि लामिछानेको हकमा पनि जति आरोपहरू उनीमाथि लागिरहेका छन् ती आरोप त सङ्गीन भए नि। जस्तो दोहोरो पासपोर्टको कुरा छ, नागरिकताको कुरा छ, त्यो कुरालाई स्थगन गरेर रवि लामिछानेले बोक्ने काम भयो नि त हिजो।
अब अहिले त्यसको परिणाम आउन थालिसकेपछि त्यो कहिले यो आयो त भन्दा प्रतिशोधको एउटा चरणबाट त्यो आइलाग्यो। अब रवि लामिछाने निष्कलङ्कित हुन् म भन्न सक्दिनँ। दुर्गा प्रसाईको बारेमा त मेरो त्यस्तो जे आरोपहरू उनीमाथि आएका छन् त्यस्तो इम्प्रेसन मसँग छैन, किनभने यो त सङ्गीन आरोप हो।
हजुर।
अब यस्तो सङ्गीन आरोपमा त हचुवामा बोल्ने कुरा त आएन होला, अँ हुनसक्छ भनिदिनु त मिलेन होला,
मात्र शङ्का गर्ने ठाउँ भनेको एमालेका नेता राजन भट्टराई लगायत सभामुख कम्बोडिया जाँदै हुनुहुन्छ, यसले केही शङ्का चाहिँ जन्माएको छ
होइन? त्यो अर्को कुरा अब तपाईँ बुझ्नुहुन्न कि मैले भनेको जुन सङ्गीन आरोप उनीमाथि लाग्यो नि, फिरौती चन्दा फलानु भन्ने कुरा त डेन्जर भएन।
हो।
अब त्यो त जघन्य हुन्छ भोलि गएर। अब योभन्दा पनि जघन्य रवि लामिछाने दोहोरो पासपोर्ट बोक्नै पाइँदैन, नक्कली नागरिकता बोक्नै पाइँदैन, फौजदारी भएन त्यो। यस्तो सङ्गीन विषयमा पनि खेलबाड गऱ्यौँ क्या हामीले। अनि यस्तो बेलामा हामीले तटस्थ नबस्यो भने हुन्छ त भनेको नि।
ए
अब जहाँसम्म कम्बोडियाको कुरा छ, कम्बोडियाको कुरा चाहिँ दुर्गा प्रसाईले उठाए। अब यिनीहरूको भनाइअनुसार चाहिँ दुर्गा प्रसाईले भनेको कुरा सत्य हो कि असत्य हो भनेर आरोपित पक्षले नै पुष्टि गर्नुपर्ने हुन्छ। तपाईँलाई भ्रष्ट भनियो भने तपाईँ भ्रष्ट होइन भन्ने कुरा चाहिँ तपाईँले पुष्टि गर्नुपर्ने हो कि यो नेपालको कानुन अनुसार। तपाईँलाई मैले आरोप लगाएँ एउटा भ्रष्ट भनेर, तपाईँ भ्रष्ट हो कि होइन त? मैले मेरो काम त भनिदिने मात्रै अरे। अब दुर्गा यहाँ भन्दा दुर्गा प्रसाईको काम भनिदिने मात्रै हो भनिदिएँ। अब केपी ओलीको लगानी कम्बोडियामा छ कि छैन त उनले पुष्टि गर्नुपर्छ। अब उनीहरू धरपकड गर्न लागे। किन धरपकड गरेको भन्दा उनीमाथि अनेकौँ सङ्गीन आरोप छन् भनेर त चन्दा फिरौती अपहरणतिर पो लगिदिए। अब हामी त टकटकिनु पऱ्यो नि त, हेट कहाँ यस्तो पनि हुन्छ भनिदिउँ, भरे हो रहेछ भने म तयारी गरेको आरोप लाग्ने भयो। विषय गम्भीर हुँदै गयो। मैले चाहिँ के सबै नेपालीका छोराछोरी हुन्, एक नेपालीले अर्को नेपालीलाई समुदायलाई लपेट्छन्, कहिले यस्तो भन्छन् उस्तो भन्छन्, धार्मिक समुदाय भन्छन्। अब त्यसरी चाहिँ निषेध गरेर अनि हुन्छ त समस्याको समाधान भनेको नि मैले। यो मिनबहादुरको हकमा पनि म बारम्बार भन्थेँ नि त भनेर लगाइदिएँ। ल हेर्नुहोस्, राज्य लागेपछि अनि मिनबहादुरले के भने राज्य लागेपछि केही पनि लाग्दो रहेनछ भनेर हात उठाए, 60 दिन थुनिदिए। अब अहिले उहाँ नभाग्ने हुनाले थुन्से गरिरहनु पर्दैन भनेर हल्ला गर्छन्। अनि मिनबहादुर चाहिँ भागेर कहाँ जान्थ्यो त? खरबको त लगानी छ उसको, कहाँ जान्छ भागेर मिनबहादुर? त यो चाहिँ प्रतिशोध हुन्छ, यो नगरौँ भनेको मैले। अब तैँले चाहिँ यो समुदायकालाई थुन्ने भने म ऊ समुदायकालाई थुन्छु भन्छन्। अब समुदायको के दोष छ? मारवाडी समुदाय भन्छन्। अब मारवाडी समुदायको उचितो काट्नु बहादुरी हुन्छ र? ऊ त व्यवसाय गरेर चाहिँ उद्यमको बाटोमा लागेको तब्का हो। कानुनको हिसाबले उसले कर्म कुकर्म केही गरेको छ भने राज्यले त्यसलाई अनुगमन गरे त भइहाल्यो नि। नागरिकताकै हकमा पनि जस्तो कैलाश सिरोहीको नागरिकता नक्कली हो भन्न भ्याए रवि लामिछानेले, त्यो नागरिकता नक्कली हो भने त्यो नक्कली नागरिकता दिने चाहिँ को हो त फेरि?
हजुर
त्यसकारण हामी विषयमा गएनौँ। किन विषयमा गएनौँ भने हामीलाई प्रतिशोध प्यारो लाग्न थाल्यो।
हजुर
प्रतिशोधी हुनु हुँदैन कसैले पनि, क्षमाशील हुनुपर्छ।
हजुर। डाक्टर साहब, एउटा कुरा मलाई प्रश्न बताइदिनुहोस् न, जस्तो कुनै बेला रवि लामिछाने पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकै नजिक थिए, नजिकका पात्र थिए रवि लामिछाने पनि, दुर्गा प्रसाई पनि नजिकका पात्र थिए, हजुरबा नै उहाँले भन्ने गर्नुहुन्छ, नेकपा एमालेको केन्द्रीय सदस्य पनि पद उहाँले पाउनुभएको। तिनै व्यक्तिहरू आज रवि लामिछाने केपी ओलीको सरकार भइन्जेल दुःख पाइरहनुपर्छ, प्रतिशोध भयो, केपी ओलीको सरकारले ममाथि प्रतिशोधको राजनीति गर्यो भनेर रवि लामिछाने भन्दै हुनुहुन्छ भने दुर्गा प्रसाई म केपी शर्मा ओलीसँग जिउँदो रहेसम्म लड्छु कि लड्छु, यो तस्करहरूसँगको लडाइँ हो भनेर भनिराख्नु भएको छ। कुनै बेलाका नजिकका यी पात्रहरू अहिले किन यसो भन्नुहुन्छ?
अब हो, यो चाहिँ मलाई राम्रो प्रश्न लाग्यो। यो विषयमा विचार विमर्श गर्नु उचित हुन्छ भन्ने मलाई लागि नै रहेको थियो।
हजुर।
किनभने नेपाली समाज एकदम अवसरवादी र भ्रष्टीकरणमा लिप्त भएर गयो।
तपाईँ विचार गर्नु त, भर्जेनियामा जुन लोग्नेले स्वास्नीलाई मारेर टुक्रा टुक्रा पारेर चाहिँ कुखुराको मासुमा मथेर डस्टबिनमा लगेर फालिदियो, ती लोग्ने स्वास्नीको बिचमा निकटता थियो कि थिएन होला बाबु?
पक्कै थियो, श्रीमान श्रीमती भएपछि निकटता पक्कै हुनु पर्यो।
एउटा हरामीले यहाँ बाबुलाई नै मारिदियो, निकटता थियो कि थिएन होला? कुनै अर्की एउटीले कहाँ देउरानीले जेठानीलाई मारिदिए। त्यसकारणले यो निकटता र दूरिता भन्ने कुरा जब स्वार्थमा मथिन्छ भनेदेखि तपाईँले भन्नुभएको परिस्थिति नै कायम रहँदैन। यो कोही नेपालमा कोहीसँग कोही पनि निकट भयो जस्तो मलाई लाग्दैन, स्वार्थ मात्रै निकट भयो। यहाँ स्वार्थलाई लिएर उनीहरू जोडिए। अब दुर्गा प्रसाईको कुरा गर्ने भने उनको एउटा व्यावसायिक स्वार्थ थियो होला, उनी कहिले चाहिँ माओवादीसँग जोडिए, कहिले चाहिँ एमालेसँग जोडिए। अब केपी ओलीहरूको स्वार्थ, उनीहरूलाई राम्रो खान पाए, मार्सी धान खान पाए भइहाल्यो, राम्रो गाडी चढ्न पाए भइहाल्यो, 5 करोडको गाडी म चढाउँथेँ भन्छन् दुर्गा प्रसाई। मै दुर्गा प्रसाईको कार्यक्रममा जाँदाखेरि एउटा ट्रक जस्तो गाडी मात्रै दिएका थिए त मलाई, त्यो 5 करोडको गाडी त दिएन नि त मलाई, सानो एउटा के एउटा यस्तै स्कर्पियो सिस्कार्पियोमा मलाई पनि त दुर्गा प्रसाई के अरे केपी ओली चढ्ने गाडीमा चढाएर लगेको भए हुन्थ्यो नि त, तर मेरो वेट त केपी ओली जतिको त थिएन, मलाई त्यही ठाउँमा राखे उनले। म असन्तुष्ट त छैन, किनभने म रिक्सा पनि चढ्न नपाउने मान्छेलाई ट्रकमै चढाएर लग्यो भने पनि लगिहालेँ, मलाई त भइगयो। त्यसकारण स्वार्थबाट जब नाता सम्बन्ध जोडिन्छ भनेदेखि स्वार्थ पुरा हुने बित्तिकै त्यो दुश्मनीमा रूपान्तरित भएको देखिन्छ क्या, किनभने त्यो मान्य मूल्यका लागि जोडिएको नाता थिएन। त्यसपछि केपीले के गरे भनेदेखि हत्तनपत्त त्यो गाडीमा चढायो, मार्सीको भात खुवायो भन्दैमा एमालेको केन्द्रीय कमिटीमा पुर्याइदिए। त्यसको फल अब अहिले उनले आफै भोगे नि त। अब हजुरबा फलानु भन्छन्, मेरो विचारमा केपी ओली हजुरबा पनि होइनन्, काहीँ केही कुमाईको नाता होला, त्यसमा मलाई केही पनि भन्नु छैन। तर दुर्गाका उनी हजुरबा हुन् भन्ने कुरा म पत्याउँदिनँ। हजुरै भए पनि उहाँ बाबु छोराले बाबु मारिसकेको के को हजुरबाको कुरा आयो यहाँ? यो सबै स्वार्थको कुरा थियो। नेपाली समाज फ्रड भएर गयो, स्वार्थका लागि एकदम नजिक आउँछ, हजुर म त भन्छ, हजुर जस्तो विद्वान त मैले देखेकै छैन, भरे त उसलाई त 10,000 रुपियाँ माग्नुहुन्छ। यहाँ गयो नेपाली समाज। यसलाई मैले 10,000 को लागि बौद्धिक गुणगान गाउने र तिमी अत्यन्त सुन्दरी रहेछौ नानी, तिम्रो सुन्दरता त भयङ्कर रहेछ भन्दै बम्बेमा लगेर बेच्नेको बिचमा केही पनि फरक छैन भन्ने गरेको छु। इमोसनल ब्ल्याकमेल गर्ने क्या नेपालीहरू, छोरी बुइनीसँग बिहा गर्ने, त्यो भर्जिनियाको नि केस मलाई धेरै हदमा त्यही जस्तो लाग्छ।
हजुर।
उनलाई त्यहाँ जानु थियो, यसो हेरिन् अमेरिकी आर्मी, उनीहरूको फेसबुकको नाता जोडियो, यसो हेऱ्यो नर्स, अमेरिकामा नर्स सेलेबल हुन्छ अरे, त्यो स्वार्थले उनीहरूलाई एक ठाउँमा ल्यायो, आखिरी ज्यान गयो। त्यसकारण नेपाली समाज विघटनको चरणमा देख्छु म,
हजुर।
किनभने यो उत्पादनसँग जोडिएन। यो माओवादीले मधेसवादीले लुट्ने, चन्दा फिरौती यस्तो चाहिँ अपसंस्कृति ल्याइदियो नि त। त्यसपछि 80,000 तलब खाने शिक्षक चाहिँ किन विदेश पलायन हुन्छ त्यसो भने भन्छन् प्रचण्ड। गाउँमा बस्नै नसक्ने स्थिति निर्माण गरेको त माओवादीले हो नि त हिजो। मधेसमा बस्ने, म मधेस अहिले म जनकपुर जान सक्छु त सगौरव, ढाका टोपी लगाएर म मधेस जान सक्छु?
हजुर।
म 10 वर्ष अगाडि विराटनगर उत्रिएको, डाक्टर साहब सबभन्दा पहिला टोपी निकाल्नुहोस् भन्थ्यो हरामीले। किन टोपी निकाल्ने हो भने मैले, होइन यहाँ त अब आन्दोलनकारीहरूले देख्छन् सुरक्षा गाह्रो हुन्छ भन्थ्यो। हामीलाई इन्डिया जाँदाखेरि त्यस्तो हुन्थ्यो क्या, उहिले इन्डिया पस्ने बित्तिकै सबभन्दा पहिला हामी टोपी झिक्थ्यौँ कि अब आज त हाम्रो देश इन्डिया भयो, किन यस्तो भयो त हाम्रो देश? राज्य कमजोर भयो, हामीहरू स्वार्थी भएर गयौँ, ठगी धन्दा हाम्रो बढ्यो। एकचोटि कोरिया जान पाइन्छ भन्दैमा बहिनीसँग बिहा गर्ने, एकचोटि जापान जान पाइन्छ भन्दैमा दाजुसँग बिहा गर्ने गर्यो नि त। कति मेरो यहाँ क्यानाडाका साथीहरूले फोन गर्छन्, बहिनीसँग बिहा गरेर गएका छन् उनीहरू, सालीसँग बिहा गरेर गए मानिलिउँ। अनि उहाँ गएपछि अब भिनाजुको मन बिग्रियो, त त मेरै स्वास्नी होस् नि भनिदियो। अब जेठी स्वास्नीलाई मार्नु पऱ्यो नि, अब त्यहाँ कि उसलाई डाँडा कटाउनु पऱ्यो। यस्तो पनि कुनै मान्छेले गर्ने व्यवहार हो?
त्यसकारण म यहीँबाट भन्छु, राज्य बलियो हुनुपर्छ। राज्य बलियो हुनको लागि राज्यमा बस्ने मान्छेहरू नैतिकवान हुनुपर्छ। नैतिक बल भयो भने मात्रै मान्छेका अन्य मनोबलहरू पनि, जस्तो अहिले ओलीमाथि भनौँ न, अब ओलीले आखिर त वर्चस्व गरि नै रहेको थियो दुर्गा प्रसाईले। अब आज आएर यो गरेपछि कम्बोडियाको कारणले भन्ने कुरा भएर कम्बोडियाको कुरा ल्याएको हुनाले यसलाई म सिद्ध्याउँछु भनेर चाहिँ अरू कुराहरू ल्याएको भन्ने कुरा त नाङ्गै छ। अब योभन्दा बढी हामीलाई भन्नु आवश्यक पनि भएन, त्यो चाहिँ मलाई लाग्छ फलदायी पनि हुँदैन।
रवि लामिछानेको सन्दर्भमा पनि त्यस्तो देखिन्छ। उहाँ कुनै बेला बालकोट धाइरहने रवि बाबु भन्ने, रवि लामिछानेसँग पनि केपी शर्मा ओलीज्यूको प्रधानमन्त्रीज्यूको राम्रो सम्बन्ध थियो भन्ने देखिन्थ्यो। अहिले फेरि तिनै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले रवि लामिछाने भनिन्छ दुःख पाइरहनुपर्छ देशले भन्नुभएको छ।
होइन, अब यो त अघिको प्रश्नसँग नै दोहोरियो नि त, किनभने
हो, रविलाई मात्रै जोडेर भन्दाखेरिमा चाहिँ डाक्टर साहब, रवि लामिछानेलाई जोड्दाखेरिमा चाहिँ के
होइन भने जाँदैमा आउँदैमा सम्बन्ध यी त अवसरवादीहरू हुन्, फटाहरू हुन्, जोसुकैसँग मिलेर पनि गठबन्धन गर्छन्। तपाईँ भन्नुहोस् न ल, अहिले रवि लामिछाने भन्नुहुन्छ, हिजो चाहिँ प्रचण्ड र ओलीको बिचमा कस्तो सम्बन्ध थियो भन्नुहोस् त। त्योभन्दा पहिला शेरबहादुर र प्रचण्डको बिचमा कस्तो, तपाईँ गरिबको पछाडि मात्रै किन लाग्नुहुन्छ? जो थुनामा परेको छ, जो चाहिँ घाइते छ, जो अपाङ्ग छ, त्यस्तोलाई पनि लखेट्ने हो र भने।
भएन भनेर उहाँमा त चितवनमा पनि जाहेरी परिरहेको छ डाक्टर साहब अहिले त, उहाँ लगायत केही विरुद्ध।
त्यो त मैले पहिल्यै भनिसकेँ नि, यो राजनीतिको अखडा हो जो काँडै काँडाले घेरिएको हुन्छ, त्यसको बिचमा प्रधानमन्त्रीको कुर्सी हुन्छ। त्यो प्रधानमन्त्रीको कुर्सीमा पुग्दाखेरि तपाईँले यो काँडा छिचोल्नुपर्छ। अब काँडाले घोच्यो भने त रक्ताम्य हुन्छ होला नि त। अब अहिले त्यही रक्ताम्य काँडा झिक्दै हुनुहुन्छ रवि लामिछाने, अरू हेर्नु होला को को पर्छन् भोलि। काठमाडौँ महानगरपालिकालाई पनि दोस्रो भ्रष्ट नगरपालिका भनिएको छ, भोलि धरानको आउला, पोखरा एक नम्बरको भ्रष्ट अरे। अब त्यहाँको मेयर बच्च भन्ठान्नु भएको छ तपाईँले, जुन नगरपालिका नेपालकै सबैभन्दा भ्रष्ट भनेर अख्तियारले भनिसक्यो, त्यो मेयर रवि लामिछाने भए ठाउँमा नपुग्यो होला त भोलि।
त्यो त राजसभाका सभापति रवि लामिछाने सहित 10 जना विरुद्ध चितवन प्रहरीमा जाहेरी परिसक्यो। फेरि उहाँलाई कहिले कास्कीबाट रूपन्देही, रूपन्देहीबाट कास्की हुँदै फेरि चितवनमा जारी पर्यो, फेरि काठमाडौँमा पक्राउ पर्ची जारी भएको छ।
ती काँडाहरू हुन्, उहाँले छिचोल्नुपर्छ, किन उहाँहरूले बाटो बिराउनु भयो, गल्ती गर्नुभयो। यतिका कमजोरी बोकेर त्यत्र त्यत्र कुरा गर्दै हिँड्ने हो, बाह्र भाइ भनेर लतार्ने। कैलाश सिरोहीसँग पङ्गा लिएपछि टिकिन्छ भने नेपालमा, विनोद चौधरीसँग पङ्गा लिएर पार लाग्छ? मारवाडी समुदायसँग पङ्गा लिएर टिकिँदो हो यो देशमा बाबु? कस्तो कुरा हो गाँठे, यस्तो प्रश्न नसोध्नु न मलाई, अलि सजिलो सजिलो सोधौँ। यो त किनभने यहाँ त बोल्यो कि पोल्यो, यो चन्द्रबहादुर हाँस्यो कि ना, चन्द्र शमशेर हाँस्यो कि नाच्यो भन्थे क्या। अब नेपालीहरू कस्तो कस्तो तर्क गर्छन् भने, आज सोसियल मिडियामा मैले एउटा कुरा देखिरहेको थिएँ,
हजुर
चन्द्र शमशेरले नेपालको स्वतन्त्रतालाई ग्यारेन्टी गराए, भीमसेन थापाले अनावश्यक अङ्ग्रेजसँग युद्ध मोलेर सुगौली सन्धि गराएर आफ्नो स्वत्व चाहिँ बिगारे। चन्द्र शमशेरलाई बेइमान भन्ने नेपालीहरू, भीम शमशेरलाई चाहिँ राष्ट्रिय विभूति भन्ने यो के हो भन्ने खालको मैले यहाँ देखिरहेको थिएँ के।
हजुर
अनि मलाई त्यहाँ लेख्न चाहिँ मन लागेको थियो, त्यसो भने सद्दाम हुसेन के हुन् त बाबु, अनि यताका कर्णेल कद्दाफी के हुन् त, होइन? राष्ट्र निर्माणको चरणमा कहिले भीमसेन थापा जस्तो युद्ध पनि मोल्नुपर्ने हुन्छ, कहिले सद्दाम हुसेन जस्तो कुवेत हमला गर्नु पनि पर्ने हुन्छ। तर आफ्नो देश बनायो भने कर्णेल कद्दाफीको जस्तो हालत पनि भइदिन्छ। जस्तो हामी नै प्यालेस्टाइन जनताको स्वतन्त्रताको पक्षधर हौँ नि, हामी जहिले पनि नेपालीहरू प्यालेस्टाइन जनताको स्वतन्त्रताको पक्ष हो, कहिले पनि नेपालीको यो पोजिसन हो। तर हमासले योचोटि जुन इजरायलमाथि आक्रमण गर्यो, यो त सही थिएन नि त। गुण दोष भनेको चाहिँ त्यही हो। र अर्को पनि मैले आज देखेँ, किन नेपालको विश्वविद्यालयबाट इतिहास पढाउने परिपाटी अन्त्य गरिएको रहेछ भन्ने कुरा अहिले खुल्यो।
हजुर
नेपाली युवाहरूलाई इतिहास पनि थाहा छैन, कल कारखानाको पद्धति परम्परा पनि थाहा छैन, औद्योगिकरणको पद्धति परम्परा पनि थाहा छैन। किन नेपालीहरूलाई अपाङ्ग बनाएको रहेछ भनेको त यहाँबाट नेपाली युवाहरूलाई लखेट्ने होइन, अनि मुलुकलाई चाहिँ बन्जर बनाउने, चामल समेत आयात गरेर पेट पाल्नुपर्ने, ल्याक्टोजिन र औषधि त हामीले ल्याएको थियौँ। मै भन्नु न थाइरोनम खान्छु 100 mg को, अब त्यो रोकियो भने, जो भारतबाट आउँछ त्यो रोकियो भने म एक हप्तामा मर्छु। अहिले दुर्गा प्रसाई पनि भनिरहेको छन् मलाई क्यान्सर छ, यो चाहिँ यहाँ डिसलिङ्क भयो भने म 6 महिनामा मर्छु। अब 6 महिनामा मर्ने मान्छेले यत्रो मोल किन लिएला भन्ने प्रश्न त आयो। कदाचित उनले भनेको केपी ओली सम्बन्धी प्रकरण सत्य रहेछ भने दुर्गा प्रसाई मरे पनि त अमर भए। यसरी चिजलाई अलिकति व्यङ्गमा हेर्ने कि, अलिकति प्रामाणिकताले हेर्ने कि, तटस्थ भावले हेर्ने कि भन्ने प्रश्न पनि नभएको होइन। तर अब मिडियालाई पनि भाइरलै हुनुपर्ने हुन्छ। फेरि खोले सुरेन्द्र केसीले मुख भनेपछि जति आनन्द आउँछ, सुरेन्द्र केसी गम्भीर भयो भनेदेखि त त्यति आनन्द त आउँदैन फेरि साथीहरूलाई त।
हजुर,
यही चिजले मैले हिजो पनि सुने, यही केपी ओली प्रकरण पारेर 12वटा अनलाइन चाहिँ बन्द गरिएको छ अरे हिजो।
हो
हो बन्द गरेको, मैले आज भनेको होइन नि त, यस्तो अवस्था आउँछ यो नगरौँ।
हो हो, कारबाहीको लागि सिफारिस भएको छ डाक्टर साहब।
मैले आज भनेको होइन नि, यही दिन आउला भनेर। किनभने मलाई त सोसियल मिडिया नभएको भए नेपाली जनहरूले मलाई चिन्ने पनि थिएनन्, किन 12 भाइले त्यसलाई चाहिँ स्टपै गरिदिइहालेको थियो। किनभने रवि लामिछाने त्यो जुन 12 भाइको कुरा उठाएका थिए त्यो हदमा सही थियो नि त, तर कहाँ गलत थियो भनेदेखि उनी आफै 13औँ भाइ थिए। त्यसपछि उनले हामीलाई पनि निशाना बनाए। सुरेन्द्र केसीको नाम आउने बित्तिकै ब्ल्याकलिस्ट गरिदिइहाल्थे नि त। र त्यस कारण यिनीहरू एउटै मान्छे हुन् मैले भन्थेँ। त्यसकारण नेपालीहरू चाहिँ साह्रै स्वार्थी भए र डबल स्ट्यान्डर्डका भए, प्रतिशोधी भए, हिंस्रक मनोवृत्तिका भए। अर्कालाई प्रतिशोध साध्नु त हिंसा हो नि त। गान्धीले भनेको छ चर्को बोल्नु पनि हिंसा हो, सम्यक बोल्नुपर्छ मान्छेले। बुद्ध जन्मायो नि त हामीले, सम्यक बोली बोल्नुपर्छ, सम्यक आहार हुनुपर्छ, सम्यक व्यायाम गर्नुपर्छ र मान्छेले मध्यमार्गी हुनुपर्छ भनेको छ बुद्धले। तर हामी बुद्ध धर्म पनि अपनाउँदैनौँ। बुद्ध जन्मायौँ तर बुद्धको मार्ग चाहिँ अपनाएनौँ। यस्ता छौँ, डबल स्ट्यान्डर्ड।
हजुर डाक्टर साहब, यही बिचमा एउटा नयाँ कुरा आएको छ कि प्रधानमन्त्री ओलीज्यूले सरकार फेरबदल गर्दै हुनुहुन्छ, केही मन्त्रीहरू फेरबदल गर्ने कुरा छ, जसमा गृहमन्त्री जो रमेश लेखक हुनुहुन्छ काङ्ग्रेसका, उहाँलाई हटाएर काङ्ग्रेसकै महामन्त्री गगन थापालाई अब गृहमन्त्री बनाउने चर्चा भन्ने अहिले विषय आइरहेको छ। डाक्टर साहब, यो होला?
होइन, होला नहोला त्यो गौण कुरा हो, त त्यसबाट हुन्छ के त मैले नबुझेको। रामेको ठाउँमा श्यामे ल्याएर हुन्छ कि? आफ्नै साथीलाई भूत लिएर अनि आफ्नै अर्को साथी लिएर आउनु बहादुरी हुन्छ र? यो टर्म मैले त रमेश लेखकलाई काम गर्न दिनु काङ्ग्रेसको हितमा हुन्छ। गगन थापा त छँदैछन् नि, भोलिका प्रधानमन्त्री हुन्, भोलिका पार्टी अध्यक्ष हुन्। अब उनी मानिलिउँ उनलाई हटाएर उनी गृहमन्त्री प्रतिशोध भएन। अघि मैले भने नेपालीहरू यस्ता
त्यही कुरा आइरहेको छ डाक्टर साहब। अब प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डल हेरफेर गर्दै हुनुहुन्छ, केही नयाँ मन्त्रीहरू आउँदैछन्, गृहमन्त्रीमा रमेश लेखकको कार्यशैली कामलाई होला अथवा के कारणले हो उहाँलाई हटाएर गगन थापालाई गृहमन्त्री बनाउने चर्चा चलिरहेको छ।
त्यसरी हुँदैन के बाबु। विवाद आएर अकर्मण्यताको ठाउँबाट हेर्ने हो भने त सबैभन्दा पहिला केपीलाई फेर्नुपर्ने हुन्छ। कसले फेर्छ त केपीलाई त्यहाँबाट? गरिबलाई मात्रै ठुङ्नुहुन्छ तपाईँहरू जहिले पनि। त्यस्तो मरेको लुब्धोलाई किन बेकारमा उनको अवधि काम गर्न दिने हो? गगन थापाहरूको त भविष्य छँदैछ त, युवा पनि छन्। मेरो भनाइको मतलब गगन थापा गलत छन्, रमेशनाथ के नाम अरे रमेश लेखकलाई यो होइन।
रमेश
मेरो भनाइ के भने नेपालीहरू धन्दै यो भयो क्या, सिद्ध्याउने क्या, अर्कालाई सिद्ध्याउने अनि भूतल्ने, वामदेवलाई सिद्ध्याए जस्तो, अर्कोलाई सिद्ध्याए जस्तो, बाबुरामलाई सिद्ध्याए जस्तो के बहादुरी हुन्छ भनेको?
हजुर,
एकले अर्कालाई सिद्ध्याउने क्या। जस्तो बाबुरामहरू प्रतिशोधी थिए, हामीहरूलाई नै पनि लखेटे, निषेध गरे, छोरीचेली बोकेर हिँडे, फल भोगे, तर त्यो त गलतै हो नि त। बाबुराम नै पनि विस्थापित हुनु सही होइन, वामदेवै पनि सकिनु सही होइन, रमेश लेखकलाई पनि त्यहाँबाट भुतल्नु सही होइन। यसको मतलब गगन थापाहरू आउनु गलत हो भन्ने होइन, तर एक अवधि काम गर्न दिनु पर्यो। कसैलाई दण्डितै गर्नु पर्दाखेरि त्यसको प्रष्ट कारण हुनु पर्यो नि त। के कारणले लखेट्ने हो त रमेश लेखकलाई? लखेट्नै पर्ने हो भने त त्यसो भने केपी ओलीलाई लखेटौँ, किनभने धेरै विवाद आयो नि केपी ओलीमाथि। तर त्यो त कोही पनि गर्न सक्दैन नि त, किन त्यो गर्यो कि दुर्गा प्रसाई बनाइदिइहाल्छन्। दुर्गा प्रसाई हुन त कोही पनि तयार छैन नि त। हिम्मतीको छोराले त समयमा त मुख पनि खोल्नु पर्ने हुन्छ। खोले सुरेन्द्र केसीले मुख खोल्नु पनि पऱ्यो नि त कहिलेकाहीँ त। तर हाम्रो अभिप्राय चाहिँ मुख खोल्नु भन्ने होइन, मुख नखोलिकन शान्तिप्रिय तरिकाले सबैप्रतिको सद्भाव दिएर सबैबाट सद्भाव लिन पाए हुँदो हो भन्ने त कसलाई लाग्दैन थियो। त्यसकारण मलाई चाहिँ यो म देखिरहेको छु, आजै रमेश लेखक भएन, भोलि नै रमेश लेखक भएन, अनि त्यहाँ गगन थापा ल्याउने, गगन थापाले शेखर समूह छोडिसके, अब त्यसबाट के हुन्छ त? गगन थापाको पनि कल्याण हुन्छ? के गर्छन् त्यो उनीहरूको कुरा हो। फेरेर समस्याको समाधान गर्ने हो भने हाई टाइम छ ओलीलाई नै फेरौँ र त्यो ठाउँमा गगन थापालाई नै लगिदिउँ बरु।
हजुर डाक्टर साहब, अर्को विषयमा जाउँ। यो बीआरआईको विषय अहिले चर्चामा छ कि प्रधानमन्त्री ओलीज्यूको चीन भ्रमणलाई लिएर माओवादी अध्यक्ष प्रचण्डले चाइना कार भनिदिइहाल्नुभयो। अहिले बीआरआईमा एमाले र काङ्ग्रेस बीच पनि केही मतभिन्नताहरू देखिएको भन्ने कुरा आइरहेको छ। बीआरआईबारे काङ्ग्रेसलाई कन्भिन्स गर्ने प्रधानमन्त्रीज्यूको प्रयास छ भन्ने कुरा पनि समाचारको रूपमा आएको छ। यो बीआरआईको विषयमा काङ्ग्रेसको एउटा मत, एमालेको एउटा मत आइरहेको छ। डाक्टर साहबलाई कसरी बुझ्ने?
अनि त्यो स्वाभाविकै हो। अब त्यो चाइनिज प्रोजेक्ट हो, यिनीहरूले आफूले कसैलाई कम्युनिस्ट बनाएका छन्, कसैलाई डेमोक्रेट बनाएका छन्, त्यो अनुसार विश्व बाँडिएको पनि छ। अब यो बीआरआई चाइनिज प्रोजेक्ट भएको हुनाले यसलाई दुरुत्साहन गरिनुपर्छ भन्ने इन्डियाको पनि मनसाय होला, अमेरिकाको पनि मनसाय होला। त्यो अनुसारको लब्बीलाई प्रतिनिधित्व गर्छन् केपी ओली र शेरबहादुरहरूले। तर मैले सुनेको चाहिँ बीआरआई बारेमा सहमति भएर नै उनीहरूले गठबन्धन बनाएका छन्।
हजुर
अब के सहमति भएको छ त्यो चाहिँ बाहिर आएपछि मात्रै भन्न सकिन्छ, हचुवामा भन्न सकिँदैन। होइन, नेपालीहरू त डबल स्ट्यान्डका छन्। जस्तो एमसिसी, यो एमसिसी भनेको 100% गरेको माओवादीले हो, पछि उसले नै त्यसको विरुद्ध भनेर चाहिँ सडकमा चाहिँ मान्छे उतार्ने गर्यो। पछि प्रचण्ड एउटा यो पुलचोकी कहाँको कार्यक्रममा एमसिसी मुर्दाबाद भनेर माओवादीका लडाकुहरूले चाहिँ नारा लगाए, अनि प्रचण्डले ती रोकेर त्यहाँबाट भागे प्रचण्ड। त्यसपछि मात्रै ए यो त प्रचण्डको प्रोजेक्ट रहेछ भनेर गोर्खाले पनि थाहा पायो। तर हामीलाई त पहिल्यै थाहा थियो, किनभने यो प्रोजेक्ट बाबुराम प्रधानमन्त्री वर्षमान पुन चाहिँ अर्थमन्त्री भएका बेला प्रचण्डले गराएको प्रोजेक्ट थियो। त्यस कारणले यस्तो हावा कुरामा हामीले लाग्नु हुँदैन। यो कुरा मलाई आधिकारिक हो जस्तो लाग्यो। भित्रभित्र बीआरआई बारेमा काङ्ग्रेस र एमाले सहमति गरिसकेका छन्। अब यसमा गरेका छन् कि नोमा गरेका छन् त्यो चाहिँ भोलि मात्रै भन्न सकिन्छ। यो जुन बवन्डर बाहिर आएछ यो पब्लिक खपतको लागि जस्तो मलाई लाग्छ। त्यस्तो कुराको पछाडि हामीले लाग्नु उचित हुँदैन।
त्यसपछि भित्री सम्झौता बीआरआईमा भइसकेको छ काङ्ग्रेस र एमाले बिचमा। अहिले जुन कुरा आइरहेको छ यो एउटा नाटक मञ्चन हो। त्यसो भए
होइन, उनीहरूको सहमति कस्तो भएको छ त
काङ्ग्रेसलाई मनाउने प्रयास भइरहेको छ भन्ने कुरा आएको छ, काङ्ग्रेससँगलाई कन्भिन्स गर्छु भन्ने कुरा आइरहेको छ, प्रधानमन्त्रीज्यूले पनि त्यही भनिराख्नु भएको छ।
यो सार्वजनिक खपतको लागि हो। यो यसमा उनीहरूको पहिल्यै उनीहरूको सहमति भइसक्यो। जस्तो हिजो एउटा कुरा आयो नि त शेरबहादुरको, त्यो कुरा मलाई राम्रो पनि लाग्यो। संविधान संशोधन गर्दा उपराष्ट्रपतिले राष्ट्रिय सभाको अध्यक्षता सञ्चालन गर्ने गरी व्यवस्था गर्ने सहमति भएको, यो त राम्रो कुरा भयो नि त। किन त्यो उपराष्ट्रपति भन्ने त्यहाँ बसेर खाइरहेको हुन्छ सुता, त्यत्रो महँगो संरचना सुतेर खाने हो। मैले डाक्टर रामवरण यादवलाई पनि भनेको थिएँ, सुतेर खाने हो, वीर अस्पताल हप्ताको 2 दिन चाहिँ बिरामी जाँच्नु भन्दै थिएँ मैले। त सुतेर खान्छ नि, सुताएन हुने यिनीहरू। हामी किन उनीहरू लोकतन्त्रको लागि लडेका अरे? लोकतन्त्रको लागि लडेको भने जागिर पेन्सन खान, हामी जस्तो पेन्सन खानलाई हो। हाम्रो त पेन्सन आउँछ नि, किनभने हामीले 30 वर्ष युनिभर्सिटीलाई दियौँ, नियमअनुसार बाँकी रहेको 10 वर्ष पेन्सन खाने भन्ने सरकारी व्यवस्था हो। राजनीति पनि त्यही हो त। उनीहरूले तलब खानलाई, जस्तो माओवादीको लडाकुहरूलाई म भन्छु नि, उनीहरूले 10-10 लाख रुपियाँ लिएर चाहिँ उनीहरूले आफ्नो जत्थालाई चाहिँ विघटन गरे, 10 लाखको लागि उनीहरूले जनयुद्ध लडेका हुन्। त यस्ता छन् क्या नेपालीहरू। यो आपत्तिजनक छ। यो समाज बदल्ने प्रक्रिया त्याग। त्यसो भने गान्धीले किन त्यहाँ लगे आफूलाई, नेल्सन मण्डेला किन 27 वर्ष जेल बसे त? त्यो त उनीहरूले छनौट गरेको बाटो, समाजका लागि they sacrifice their life.
त बीआरआईलाई नबुझेर हो कि सरकार यही कारणले ढल्छ कि भन्ने चर्चा पनि गरिरहेको छ। सँगै भारतका स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी हिजो मात्रै नेपाल भ्रमणमा आउनुभएको छ। यसलाई लिएर पनि धेरै शङ्काको विषय बनाइएको छ। बीआरआईलाई लिएर सरकार ढल्ने सम्भावना छ भनिएको छ। भारतका सेनाध्यक्ष आएको भएर नेपालमा केही सरकार ढल्ने खेल भयो कि भन्ने शङ्का गरिएको छ।
हेत्तेरिका, भारतको सेनापति यहाँको मानार्थ सेनापति हो बाबु, आउँदैन त। यहाँको सेनाको मानार्थ सेनापति हो भारतको सेनापति। 50 को सन्धि छ नेपाल र भारतको बिचमा, स्पेसल रिलेसन हो हाम्रो। गोर्खाले पनि अब चाहिँ बुद्धिको ढोका खोल्नु पर्यो के।
हजुर
अब जहाँसम्म बिआरआईको कुरा छ, अब यो चाहिँ चाइनिज प्रोजेक्ट हो, यो मैले देख्दाखेरि एउटा गम्भीर प्रोजेक्ट हो।
हजुर,
यसलाई लिएर हामीले खेलबाड गर्नु हुँदैन, यसमा हामी संवेदनशील हुनुपर्छ। अब त्यो संवेदनशीलतालाई चाहिँ सम्बन्धित पक्षले नै सम्बोधन गर्नुपर्छ। हामीले यसलाई विचार विमर्शको विषयवस्तु बनाएर पनि, किनभने मैले भनिहालेँ जस्तो तपाईँलाई नै कन्फ्युज होला, एमसिसी एब्सोल्युटली माओवादीले गरेको भन्ने लाग्छ कि लाग्दैन?
मलाई त लाग्छ डाक्टर साहब त, किनभने उहाँहरूभित्र सहमति गर्नुभयो, बाहिर कार्यकर्ता उतार्नुभयो, माओवादीले भित्र चाहिँ सहमति गरेको रहेछ भन्ने बुझियो।
बस त यहाँ अहिले भ्रम जस्तो लीलामणिहरू नै उफ्रेर के हिँड्थे भनेदेखि म एमसिसी हुँदैन, ज्यान गए हुँदैन, ऊ ज्यान गए हुँदैन भन्थे ती यिनै नारायण काजीले नै रिखी धमलासँग नै भनेको ए भन्थे खै त। पछि उनीहरूले ल्याप्चे ठोके, यस्ता फटा हुने यिनीहरू। अनि यस्ताको पछाडि लाग्यो भने हामी पनि फटा भइँदैन, त्यो काम हामीले गर्नु हुँदैन। हामीले तटस्थ बिचमा रहेर प्राज्ञिक तरिकाले विचार विमर्श गरियो भनेदेखि मान्छेले सुन्छन् पनि, ए भन्छन्, उनीहरूलाई चाहिँ त्यो पृष्ठपोषण पनि हुन्छ। होइन भने दारा किटेर केही कुरा हुन्छ, उत्तेजित भएर अर्काको चरित्र हत्या गरेर हुन्छ समस्याको समाधान? त्यस्तो हुँदैन। नेपालको नेतृत्व गैर जिम्मेवार छ, यो सत्ता केन्द्रित छ, स्वार्थी छ र समग्र नेपालीहरू डबल स्ट्यान्डका छन्। हामीले यसबाट मुक्त हुनुपर्छ।
हजुर डाक्टर साहब, अब यो इन्द्रचोक न्यु रोडको कुराहरू पनि छ बालेन शाहसँग जोडेर। अगाडि तपाईँले बालेन शाह अथवा काठमाडौँ महानगरपालिका भरचारमा चाहिँ अगाडि बढेको भन्ने विषय देखिएको छ भन्ने जुन कुरा निकाल्नुभयो, तर उहाँको काम पनि देखिराखेको छ। तपाईँले अस्ति अगाडि भन्नुभएको थियो मसँग कि म अस्ति न्यु रोड पुगेँ, त्यहाँको तार व्यवस्थापन बाटोघाटो बडो गजबको लाग्यो भन्नुभएको थियो। अहिले त्यही विषयको पनि उहाँको बडो चाहिँ प्रशंसा भएको छ, सामाजिक सञ्जालहरूमा उहाँका यी विषयहरू आइरहेका छन्।
होइन, उनले गरेको छ त्यसमा दुई मत छैन। काठमाडौँमा सफाइ भएको छ, त्यसमा दुई मत छैन। सडक पेटी विस्तार गर्ने कुरामा दुई मत छैन। उनले चाहिँ यो पशुपति गौशालाको लगायत जुन किसिमको पुनर्संरचनाको प्रक्रिया ल्याएका छन्, दुई मत छैन। तर यो राजनीति हो, अब भित्रभित्रै के छ, उनले यति निर्माण कार्य किन गरेको, उनको गन्तव्य के हो, उनको लक्ष्य के हो, उनी कहाँ पुग्न चाहन्छन्, त्यो त प्रश्न छैन नि। यस्तो बेलामा हामीले बालेन शाहलाई कहाँ हाल्नुपर्ने त्यस्तो कुरा के छ र?
तर बालेन शाहले नेतृत्व लिनुपर्छ आन्दोलनको भनेर चर्चा गर्ने मान्छेहरू पनि छन् यहाँ। अबको आन्दोलनको बालेन शाहले नेतृत्व गर्नुपर्छ, राजनीतिमा आउनुपर्छ, 84मा उहाँले पार्टी खोल्नुपर्छ भन्ने कुराहरू गर्छन्।
मान्छेहरू अनि त्यो त मलाई पनि गर्छन्, तपाईँले धेर बोल्नु हुँदैन, धेर बोल्नुपर्छ, पार्टी पस्नुपर्छ, पार्टी खोल्नु मलाई पनि भन्छन्, त्यो भन्दैमा त्यो भइहाल्ने कुरा हुन्छ र।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।